साथीहरू नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेशमा। आज हामी कुरा गर्नेछौँ condition for doing structure analysis. कस्तो कस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी विस्तृत रूपमा चाहिँ यस भिडियोमा चाहिँ कुरा गर्छौँ। अब हामीले नक्सा बनाइसकेपछि हैन, कतिपय ठाउँमा सुनिरहेको हुन्छौँ अब नगरपालिकाको इन्जिनियरबाट अथवा बाहिरी इन्जिनियरबाट अब चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ घरको, र यो कुन कुन कन्डिसनमा चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ, कस्तो कुरा आइपर्यो भने चाहिँ घरमा चाहिँ कस्तो कन्डिसन मिट भयो भने चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ, त्यसबारे चाहिँ हामी विस्तृत रूपमा चाहिँ कुरा गर्नेछौँ यस भिडियोमा। र यो स्ट्रक्चर एनालाइसिस भनेको के हो र यसले चाहिँ कसरी काम गर्छ भन्ने कुरामाथि मैले चाहिँ भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ हजुरले हेर्नु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले चाहिँ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ हजुरलाई प्रश्न हुन्छ स्ट्रक्चर एनालाइसिस भनेको के हो र यसले चाहिँ कसरी काम गर्छ। र यसमा यो भिडियोमा नि म हजुरहरूले हल्का भनिदिन्छु। स्ट्रक्चर एनालाइसिस भनेको तपाईँको घरमा भएको जति पनि फ्रेम स्ट्रक्चरहरू भयो, जस्तै बिम, कलुम, स्ल्याब भयो, स्टेयर केस भयो हैन, सियर वाल भयो, फाउन्डेसन भयो जसलाई हात्तीपाइले पनि भन्छौँ। अब यिनीहरूको साइज चाहिँ कति राख्ने, यसमा डन्डी चाहिँ कति राख्नुपर्छ हैन, कति एमएमको डन्डी राख्ने, अब मसलाको रेसियो चाहिँ के कसरी राख्ने हो, त्यही सब कुरा नै स्ट्रक्चर एनालाइसिस हो। र स्ट्रक्चर एनालाइसिस गर्दाखेरि चाहिँ घर चाहिँ बलियो हुन जान्छ, भूकम्परोधक हुन जान्छ हैन, कहाँ कति लोड आइरहेछ ठ्याक्कै थाहा हुन्छ, कुन चाहिँ पिलरमा बढी लोड परिरहेछ त्यो कुरा चाहिँ स्ट्रक्चर एनालाइसिसबाट चाहिँ हामी पत्ता लगाउन सक्छौँ। अब यो सिभिल इन्जिनियरिङ फिल्डमा स्ट्रक्चर एनालाइसिस अलिकति तपाईँको टफ टपिक नै हो, यो एकदम एडभान्स कुरो हो है, अलिक गाह्रो पनि मानिन्छ यसलाई। र यसमा चाहिँ हामी स्ट्रक्चर एनालाइसिसमा हामी बिल्डिङको रोटेसन भयो, भाइब्रेसनहरू भयो, भूकम्प आउँदाखेरि त्यो सब कसरी आउँछ हैन, त्यसलाई चाहिँ ओभरकम गर्ने के के कुराहरू गर्नुपर्छ, त्यो सब कुरा चाहिँ यसमा पत्ता लगाइन्छ। बिल्डिङमा आउने रोटेसनहरू भयो, यिनीहरू चाहिँ मजाले चाहिँ डिटरमाइन गर्न सकिन्छ। यो त भयो मैले छोटकरीमा यो सब कुराहरू भनिदिएँ हैन। र अब कुरा गरौँ कन्डिसन, डिफ्रेन्ट कन्डिसनको बारेमा। हामीले चाहिँ कुन कुन कन्डिसनमा चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ हैन, अब कस्तो खाले कन्डिसन मिट भयो भने घरमा हैन स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ, त्यसबारे हामी चाहिँ अब डिटेल रूपमा कुरा गरौँ। एक नम्बरमा हेरौँ, when distance between two column is more than 4.5 meter। अब तपाईँको कुनै पिलर बिचको सेन्टर टु सेन्टर दूरी चाहिँ 4.5 मिटरभन्दा बढी हुन्छ भने त्यस कन्डिसनमा चाहिँ हजुरले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नै पर्ने हुन्छ। अब जस्तै 4.5 मिटर भनेको लगभग तपाईँको 14 फिट 9 इन्ची भयो। अब यति भयो अथवा योभन्दा बढी भयो भने चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ है। अब फिगरबाट बुझौँ है। मैले चाहिँ एउटा यहाँ ड्रइङ लिएको छु हैन। अब यहाँ देख्न सक्नुहुन्छ हैन, दुईटा पिलर छ यहाँ, एउटा पिलर यो भयो अनि अर्को पिलर यो भयो। दुईटा पिलरको सेन्टर टु सेन्टर दूरी कति छ यहाँ 14 फिट 8 इन्च छ। भनेपछि यो कन्डिसनमा चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नु परेन। बट if यही दूरी चाहिँ 16 फिट भइदियो भए, 15 फिट भइदियो भए चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो, स्ट्रक्चर एनालाइसिस गर्नु पर्थ्यो। अब कुनै कुनै यसमा चाहिँ अब तपाईँको 8 फिट 8 इन्च, 14 फिट 6 इन्च, 7 इन्च, 8 इन्च, 9 इन्चसम्म चाहिँ पर्मिसिबल हुन्छ। त्योभन्दा बढी भयो भने चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को पोइन्ट हेरौँ है, in case of capturing all area land from any one or more side। अब यसले चाहिँ के भनेको छ भने हामीले अब घर बनाउँदाखेरि सपोज रुमको साइज पुगेन अथवा घरको साइज पुगेन भने हामी के गर्छौँ, कुनै एक साइड अथवा दुई साइडबाट हामी चाहिँ के गर्छौँ, पुरै जग्गा चाहिँ चेपेर बनाउँछौँ। अब त्यस्तो कन्डिसनमा पनि स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ विस्तृत रूपमा बुझ्न चाहिँ एउटा घरको चाहिँ प्लानबाट चाहिँ बुझौँ है। अब जस्तै यो घरको प्लान हेर्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चारैतिरबाट चाहिँ जग्गा छोडेको रहेछ हैन। यो चाहिँ हाम्रो प्रपोज बिल्डिङ एरिया भयो। यो साइडबाट पनि 5 फिट छोडेको रहेछ, पछाडिबाट पनि 5 फिट छोडेको छ, अनि यो साइडबाट पनि 5 फिट छोडेको छ, अगाडिबाट झन् 17 फिट 11 इन्च छोडेको रहेछ। भनेपछि यो कन्डिसनमा चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नु परेन हामीले। तर अर्को एउटा प्लानमा हेरौँ है, यहाँ चाहिँ के छ भने यो साइडतिर मात्र 5 फिट छोडेको रहेछ है, अनि यतापट्टि चाहिँ पुरै जग्गा समाएर बनाएको रहेछ। अब यस्तो कन्डिसनमा चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। अब कुनै कुनै नगरपालिकामा चाहिँ यो यस्तो कन्डिसन भयो भने स्ट्रक्चर एनालाइसिस नमाग्न नि सक्छ होइन, तर मोस्ट अफ नगरपालिकामा चाहिँ के भन्छ भने कुनै साइड चाहिँ चेपेर बनाउनु भएको छ भने चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नु पर्यो भन्छ। जस्तै काठमाडौँ भयो, यस्तो यस्तो ठाउँमा चाहिँ माग्छ, तर कुनै कुनै ठाउँमा चाहिँ यो नमाग्न नि सक्छ, त्यो नगरपालिकामाथि पनि भर पर्छ है। अब अर्को पोइन्ट हेरौँ, plinth area more than 1000 square feet। अब तपाईँले जुन घर बनाउनु भइरहेछ होइन, त्यसको प्लिन्थ एरिया चाहिँ 1000 स्क्वायर फिटभन्दा बढी भयो भने चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। अब प्लिन्थ एरिया भनेको तपाईँको पिलर पिलर बिचको जति एरिया हुन्छ नि, जतिमा तपाईँले पिलर राखेर घर बनाउनु भइरहेछ त्यहाँभित्रको एरिया चाहिँ प्लिन्थ एरिया भयो होइन।
अब त्यो चाहिँ 1000 स्क्वायर फिटभन्दा कम छ भने स्ट्रक्चर एनालाइसिस गर्नु परेन, 1000 स्क्वायर फिटभन्दा बढी छ भने स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नु पर्यो। सपोज तपाईँले चाहिँ आफ्नो घर चाहिँ 1000 स्क्वायर फिटभन्दा कममै बनाउनु भयो तर कुनै एक साइड च्यापेर बनाउनु भएको छ भने पनि तपाईँले स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ है। अब दुईवटा पिलरको बिचको दूरी चाहिँ 4.5 मिटरभन्दा बढी भयो भने तपाईँले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ। अब अर्को पोइन्ट हेरौँ, building length 3 times or more than building width। अब यसले चाहिँ के भनेको छ भने बिल्डिङको लम्बाइ चाहिँ उसको चौडाइभन्दा 3 गुणा भयो भने अथवा बढी भयो भने पनि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ भन्छ। अब अर्को कुरा हेरौँ, in case of eccentric footing। Eccentric footing भनेको कस्तो हो पहिला त्यो कुरा बुझौँ है। यहाँ हेरौँ है, सपोज तपाईँले चाहिँ यहाँ पुरै जग्गा समाएर बनाउनु भएको छ यो साइडमा, अनि यो साइडमा चाहिँ पिलर चाहिँ जग्गा समाउनु भएको छ त्यही राख्नु पर्यो भनेपछि पिलर चाहिँ यो फुटिङको चाहिँ यो तपाईँको जुन यो देख्न सक्नुहुन्छ 5 फिट बाई 5 फिटको फुटिङ रहेको छ, यो फुटिङको बिचमा चाहिँ पिलर चाहिँ परेन, पिलरको छेउ यो हात्ती पाइलोको छेउमा चाहिँ पिलर पर्यो, यस्तोलाई चाहिँ के भनिन्छ, इसेन्ट्रिक फुटिङ भनिन्छ। तर यो पिलर यो हात्ती पाइलोमा हेर्नुहोस् त, यहाँ पिलर कता छ, बिचमा छ भनेपछि यो नर्मल तपाईँको फुटिङ भयो। अब इसेन्ट्रिक फुटिङ भयो भने पनि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। यहाँ चाहिँ यो साइड पुरै इसेन्ट्रिक फुटिङ रहेछ है, यहाँ पनि रहेछ इसेन्ट्रिक फुटिङ, कुन्नामा रहेछ झन् पिलर। अब यस्तो कन्डिसनमा पनि स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। अब सपोज भनौँ तपाईँले जग्गा समाएर बनाउनु भएको छ भने पनि स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नु पर्यो। अब अर्को पोइन्ट हेरौँ, in case of more than 2.5 of 3 storey building। यदि तपाईँले 2.5 तला अथवा 3 तलाभन्दा बढी बिल्डिङ बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ, यो नगरपालिकाले माग्छ। अब सातौँ पोइन्ट भन्यो, for storey height more than 10 feet 6 inch। अब यसले चाहिँ के भन्छ भने तपाईँको घरको चाहिँ स्टोरी हाइट तपाईँको अब भनौँ न तल्लाको हाइट चाहिँ 10.5 फिटभन्दा बढी भयो भने पनि त्यो कन्डिसनमा पनि स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै हामीले बेसमेन्ट बनाउँछौँ, पार्किङ बनाउँछौँ होइन, 11 फिट हुन्छ हाइट, अब त्यस्तो यस्तो कन्डिसनमा पनि स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ हामीले। For structure on weak soil, suppose कुनै एरियामा चाहिँ अब कमजोर सोइल छ होइन, अब माटो चाहिँ कमजोर छ भने त्यस्तो कन्डिसनमा पनि नगरपालिकाले स्ट्रक्चर एनालाइसिस माग्छ घरको। अब 9 पोइन्टमा हेरौँ, for public building and commercial building। अब यो पब्लिक बिल्डिङ अनि कमर्सियल बिल्डिङ बनाउने बेला पनि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नै पर्ने हुन्छ। अब यो पब्लिक बिल्डिङ के हो र कमर्सियल बिल्डिङ के हो भन्ने कुरा पनि बुझौँ। पब्लिक बिल्डिङ भनेको तपाईँको स्कुल भयो, हस्पिटल भयो, पार्टी प्यालेस भयो, जहाँ भिडभाड हुने बढी होइन, त्यो चाहिँ पब्लिक बिल्डिङ भयो है। अब त्यो त अब एक तला पनि हुनसक्छ होइन, 5 तला पनि हुनसक्छ, त्यो त कुनै भर हुन्न होइन, त्यो ठाउँ अनुसार बनाएको हुन्छ, त्यहाँको अब भिड कतिको छ होइन, कस्तो कस्तो रिक्वायरमेन्ट छ त्यही हिसाबले चाहिँ बनाएको हुन्छ। त्यो एक तला भयो भने हामीले स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ, 5 तला 10 तला भयो भने त्यो स्ट्रक्चर एनालाइसिस गर्नैपर्छ त्यो पब्लिक बिल्डिङमा। अब कमर्सियल बिल्डिङ भनेको त्यही हो, मल, सपिङ मलहरू भयो होइन, अब कम्प्लेक्सहरू भयो, अब त्यस्तो यस्तो बिल्डिङहरू चाहिँ अब कमर्सियल भनिन्छ, त्यस्तो बिजनेसको लागि जुन बनाएको हुन्छ होइन, त्यस्तोको लागि पनि स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ। र अर्को पोइन्ट हेरौँ, फर हाई राइज बिल्डिङ। अब हामीले जुन हाई राइज बिल्डिङ बनाउँछौँ होइन, अब प्रायः हाई राइज बिल्डिङ भनेको तपाईँ 6 तला, 7 तला, 8 तला, 10 तला, 15 तला यस्तो हुन्छ नि, त्यो चाहिँ हाई राइज बिल्डिङमा भयो होइन। अब त्यस्तो बनाउँदाखेरि त बिना स्ट्रक्चर एनालाइसिस नगरिकन त त्यो बन्नै सक्दैन, इम्पोसिबल है। अर्को पोइन्ट हेरौँ, ट्रस स्ट्रक्चर। अब ट्रस स्ट्रक्चर भनेको चाहिँ के हो, हामी अब त्यो ट्रस बनाउँछौँ नि, त्यो पाइपको भयो, फलामको पाइपको भयो अथवा स्क्वायर पाइप्सहरू हुन्छ, अब उनीहरूको ट्रस बनाउँछौँ, माथिबाट टिन राख्छौँ, जस्ता राखेर जुन स्ट्रक्चर बनाउँछौँ त्यसको चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब यही सब हो, हामीले चाहिँ यहाँ हेर्नु भनेको कन्डिसनहरू यही हो। यहाँ मैले चाहिँ कुराहरू राखिदिएको छु। अब 11 वटा पोइन्टमा चाहिँ हजुरको कुनै पनि पोइन्ट मिट गर्छ भने हजुरले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। तर यो जरुरी छैन यही पोइन्ट मिट गर्नुपर्छ भनेर होइन। हजुरले चाहिँ घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ भने स्ट्रक्चर एनालाइसिस नगरिकन कहिले पनि नबनाउनुहोस्, किनभने त्यहाँ तपाईँले घर कतापट्टि कति लोड लागिरहेछ, कुन साइड चाहिँ विक छ, कुन साइड चाहिँ बलियो छ, त्यो कुरा चाहिँ ठ्याक्कै त्यहाँबाट थाहा हुन्छ। डन्डीहरू कसरी राख्ने हो, कति कतिको डन्डी राख्ने हो, त्यहाँबाट पैसा पनि बच्छ हाम्रो, कहाँ धेरै डन्डी राख्ने कहाँ कम राख्ने भन्ने कुरा पनि यसले दिन्छ होइन। भूकम्परोधक घरको लागि त यो त हामीले त गर्नै पर्यो, त्यही भएर घर बनाउने बेला चाहिँ स्ट्रक्चर एनालाइसिस नगरिकन बनाउनु हुन्न। अब यो भिडियोमा हामीले कुरा गर्नु भनेको यति नै हो होइन। अब अर्को भिडियो पनि लिएर आउनेछु स्ट्रक्चर एनालाइसिसबारे। यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, धन्यवाद।